साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज हामी स्टप लस राम्रो कि एभरेजिङ राम्रो, यो चाहिँ कसैले स्टप लस राम्रो भन्छन्, कसैले एभरेजिङ राम्रो भन्छन्। तपाईलाई कुन राम्रो लागिरहेको छ तल कमेन्ट गर्नुहोला भने हामी चाहिँ अब कुन चाहिँ राम्रो रहेछ भनेपछि छलफल गर्नतिर अगाडि बढौँ। भने अब हामी साथीहरू आजको यस भिडियोमा छलफल गर्नेछौँ एभरेजिङ राम्रो कि स्टप लस राम्रो त। तपाईले गर्दै आउनुभएको चाहिँ के छ तल कमेन्ट गर्न थाल्नुहोला। साथीहरू अब सुरु गरौँ आजको यो भिडियो स्टप लस र एभरेजिङ। साथीहरू यो सेयर बजारमा तपाईहरूले धेरै नै सुन्ने गर्दछौँ, यो चाहिँ स्टप लस गर्नुपर्छ, स्टप लस गर्नुपर्छ, पटक पटक भन्दै आएको कुराहरू र मैले पनि पटक पटक भनेको कुराहरू। भने फेरि के के चाहिँ के हुन्छ भने होइन एभरेजिङ गर्नुपर्छ, एभरेजिङ गर्दै एभरेजिङ गर्दै जानुपर्छ भन्छन् र कतिले गर्छन् पनि। हेर्नुहोस् त्यो चाहिँ कुन राम्रो हो त? म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यो हामी छलफल गर्दै गर्छौँ। तपाईँले तल चाहिँ के गरिरहनु भएको छ, तपाईँले स्टप लस गरिरहनु भएको छ कि एभरेजिङ गरिरहनु भएको छ, तल कमेन्ट गर्नुहोला। भने तपाईँले चाहिँ कुन राम्रो लाग्छ त होइन, यो पनि तपाईँले चाहिँ तल कमेन्ट गर्नु नभुल्नुहोला। अब सुरु गरौँ आजको यो चाहिँ स्टप लस र एभरेजिङ। साथीहरू स्टप लस र एभरेजिङ भनेको के हो त भने स्टप लस भनेको चाहिँ के हो साथीहरू भनेपछि हामीले कुनै पनि सेयर किनिसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ यतिसम्म घटेपछि, जस्तो रिस्क रिवार्ड रेसियो के हुन्छ भनेपछि 1:2 अथवा 1:3 हुन्छ नि, हो त्यस्तै गरी 1:2 अथवा 1:3 जो छ त्यसमा तपाईँ चाहिँ 1 भनेको तपाईँ चाहिँ कुनै पनि कम्पनीको हामीले मानौँ तपाईँ चाहिँ कुनै पनि कम्पनी 100 रुपियाँमा किन्यौँ र त्यसको 90 रुपियाँमा हामी चाहिँ तपाईँ चाहिँ स्टप लस राख्यौँ भने यो चाहिँ के हुन्छ 10 रुपियाँ तपाईँ चाहिँ हामी के भयो भनेपछि 10 रुपियाँ हामी चाहिँ घाटा खान तयार भयौँ। हेर्नुहोस् है, भनेको यसलाई एक मान्यो भने यसको चाहिँ रिस्क रिवार्ड कति हुन्छ 2 अथवा 3 भनेको तपाईँ 2 गुणा 3 गुणा अथवा 20 अथवा 30 रुपियाँ हुन आउँछ भनेपछि हो। अनि स्टप लस भने चाहिँ के हो त भनेपछि हामीले 100 रुपियाँमा किन्यौँ, यदि घटिहाल्यो भने म चाहिँ यति रुपियाँमा बेच्छु भनेर जुन हामीले तपाईँ चाहिँ टार्गेट राखेको हुन्छ, जुन हामीले सोचेको हुन्छौँ, हो त्यही चाहिँ के हो भनेपछि स्टप लस हो। जस्तै मानव तपाईँ चाहिँ हामीले 100 रुपियाँमा किन्यौँ र 90 रुपियाँमा के राख्यौँ भनेपछि एसएल राख्यौँ, स्टप लस राख्यौँ है। जहाँनिर 100 रुपियाँमा किनेको कुनै पनि सेयर घटेर 90 रुपियाँमा आयो भने हामी के गर्छौँ भनेपछि सबै सेयर चाहिँ सेल गरिदिन्छौँ, बेचिदिन्छौँ। कतिमा भनेपछि 10 रुपियाँ घाटा खाएर, एक किता बराबर 10 रुपियाँ घाटा खाएर सबै सेयर हामी के गरिदिन्छौँ 90 रुपियाँमा बेचिदिन्छौँ। यसले के भन्छौँ हामी स्टप लस भन्छौँ। हेर्नुहोस् है, होइन जति रुपियाँमा हामीले कुनै पनि कम्पनीको सेयर किनेको हो त्यसपछि हामीले तपाईँ यति रुपियाँ घाटा भयो भने हामी बेच्छौँ भनेर प्लान बनाएका हुन्छौँ र त्यो प्लान अनुसार नै यदि घटेर त्यही रुपियाँमा आयो भने सबै नै सेयर जति हामीसँग सेयर छ सबै हामी के गरिदिन्छौँ भनेपछि बेचिदिन्छौँ। त्यही के हो भनेपछि त्यो चाहिँ स्टप लस हो। भने त्यसपछि एभरेजिङ के हो त्यसो भए भनेपछि एभरेजिङ चाहिँ के हो त भने हामीले कुनै पनि कम्पनीको सेयर किन्यौँ, मानौ 100 रुपियाँमा नै किन्यौँ, हेर्नुहोस् है 100 रुपियाँमा किन्यौँ अनि किन्दा चाहिँ हामीले के गर्यौँ त भनेपछि हामीसँग जति पुँजी छ सबै पुँजीको किनेनौँ। हेर्नुहोस् है जति पनि हामीसँग पैसा छ सबै पैसाको किनेनौँ, मानौ आधी पैसाको किन्यौँ, आधी पैसाको किन्यौँ कतिमा भनेपछि एक किता बराबर 100 रुपियाँमा। अनि यो घटेर 90 रुपियाँमा आइपुग्यो। हाम्रो यता चाहिँ के त स्टप लस हुँदा चाहिँ भनेपछि 90 रुपियाँमा हामीले एसएल राखे भएर स्टप लस राखे भएर हामी सबै बेचिदियौँ, हामी शून्य बनाउँछौँ। हेर्नुहोस् है खाली बनाउँछौँ हाम्रो पोर्टफोलियो, 90मा हामी सबै बेचिदिन्छौँ। भने यता चाहिँ हामी के गर्छौँ त्यसो भए एभरेजिङमा चाहिँ भने यदि 100 रुपियाँमा कुनै पनि कम्पनीको सेयर किन्यो र घटेर 90 रुपियाँमा आइपुग्यो भनेपछि 10 रुपियाँ घाटा भयो भने हामी के गर्छौँ भनेपछि तपाईँ यो त हामीले सबै पुँजी त किनेको होइन भनेपछि हामीले चाहिँ 50%को मात्रै किनेको हौँ भने बाँकी हामीसँग कति छ भनेपछि 50% अझै चाहिँ पुँजी बाँकी छ। मानौ हामीसँग 1 लाख रुपियाँ छ भने हामीले 50,000को यो किन्यौँ 100मा भने हामीसँग अझै कति बाँकी छ 50,000 रुपियाँ बाँकी छ। भनेपछि हामी के गर्छौँ भनेपछि 50,000 रुपियाँ बाँकी छ नि हो त्यसको यसै तपाईँ घट्दै आएपछि 90 रुपियाँमा फेरि हामी के गर्छौँ भने तपाईँ चाहिँ बाँकी रहेको 50%को पनि 50%को चाहिँ हामी के गर्छौँ भनेपछि तपाईँ चाहिँ 90 रुपियाँमा उठाउँछौँ त्यो सेयर। यता के गर्थ्यौँ बेचेर शून्य बनाउँथ्यौँ, तर यता चाहिँ के गर्ने थप्छौँ। अब हेर्नुहोस् है यहाँ।
100 रुपियाँमा किनेको थियौँ, घटेर 90 रुपियाँ आइपुग्यो, फेरि हामी थप्ने भयौँ फेरि, हो। अनि फेरि अझै यो घटेर कहाँ आइपुग्यो? 80मा आइपुग्यो, हामी बेच्दैनौँ। हेर्नुहोस् है, हामी फेरि त्यस के छौँ, किता थप्छौँ। हेर्नुहोस् है, अनि फेरि यो 70मा आइपुग्यो, हामी फेरि किता थप्छौँ, बेच्दैनौँ। हो, यसलाई भन्छ एभरेजिङ। किता थप्दै जाने, जति जति सस्तोमा हुँदै आयो त्यति त्यति हामी के किता थप्दै थप्दै जाने, किता किन्दै किन्दै जाने। हामी चाहिँ के भन्छ, किता बढ्दै जान्छ। यो नि हामी 100 रुपियाँ किनभने किता हामीसँग हुने भयो, 90 रुपियाँमा किनेको पनि हामीसँग हुने भयो, 80 रुपियाँमा किनेको पनि हामीसँग हुने भयो, 70मा किनेको पनि हामीसँग हुने भयो। भनेपछि यो के हामी 100 रुपियाँमा पाएको जुन त्यही कम्पनी थियो, जुन कम्पनी हामी चाहिँ 100 रुपियाँमा किनेको थियौँ, त्यही कम्पनी अहिले कहाँ आइपुग्यो? 70मा आएको छ भनेपछि 30 रुपियाँ सस्तो पाइरहेछ नि त, होइन? भनेपछि हामी यसरी उठाउँदै उठाउँदै जान्छौँ। यसलाई भन्छ हामी एभरेजिङ भन्ने, यसलाई भन्छ स्टप लस। यसलाई के गर्छौँ भनेपछि हाम्रो जुन एसएल राखेको हुन्छ, स्टप लस राखेको हुन्छ, त्यो हिट हुने बित्तिकै हामी के गर्छौँ, सबै बेचेर शून्य बनाउँछौँ। त्यसले भन्छ भन्दैछ हामी स्टप लस। हेर्नुहोस् है, अनि यता त किन जति घट्यो त्यति किन्दै जाने, जति घट्यो त्यति किन्दै जाने। हेर्नुहोस् है, हामीसँग पहिला जति पनि पुँजी छ सबै पुँजीको नकिन्ने, होइन? जस्तै 50% पुँजीको किन्ने, अनि फेरि घट्छ, होइन, बाँकी भएको पैसाले फेरि पुरै नकिन्ने, त्यसको 50% कति पर्सेन्ट हुन्छ त्यसको किन्ने, किन्दै किन्दै जति घट्दै जान्छ त्यति किन्दै जाने, जति घट्छ त्यति किन्दै, थप्दै थप्दै जाने क्या, किता थप्दै थप्दै जाने। अनि बढेपछि त जस्तै मानौ 70मा किनेको माल अब तपाईँ 100मा बेच्न पायो भने त तपाईँले 30 रुपियाँ नाफा भयो नि त, होइन? हो, यसरी यसलाई भन्छ तपाईँको चाहिँ एभरेजिङ, होइन? त्यसो हुँदा मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, तपाईँले के गरिरहनु भएको छ, एभरेजिङ गरिरहनु भएको छ कि स्टप लस गरिरहनु भएको छ? तल कमेन्ट गर्दै गर्नु होला है, तपाईँलाई कुन ठिक लाग्छ है। यो त दुइटै गर्छन् मान्छेले, स्टप लस पनि गर्छन्, एभरेजिङ पनि गर्छन्, होइन? अब कुन राम्रो, अब हामी हिसाब गरेर हेरौँ है त। अब कुन चाहिँ ठिक रहेछ त हेरौँ हामी हिसाब गरेर। अब पहिला हामी के गरौँ भनेपछि तपाईँ चाहिँ ल तपाईँ एभरेजिङको हिसाब गरौँ। मानौ मैले तपाईँलाई के भनेको छु त भनेपछि एभरेजिङ भनेको चाहिँ के गर्ने हो अरे भनेपछि त्यो चाहिँ जति जति घट्दै जान्छ त्यति त्यति किन्दै किन्दै जाने। ल मानौ तपाईँको चाहिँ कुनै पनि कम्पनीको सेयर, कुनै पनि कम्पनीको सेयर तपाईँसँग चाहिँ तपाईँसँग चाहिँ कति थियो भनेपछि तपाईँ चाहिँ रु 1 लाख रुपियाँ थियो, 1, 10, 100, 1000, 10,000, लाख, 1 लाख रुपियाँ थियो तपाईँसँग, 1 लाख रुपियाँ थियो। अनि तपाईँले कुनै पनि कम्पनीको सेयर, मानौ ए भन्ने कम्पनीको सेयर, मानौ तपाईँले कुनै पनि ए भन्ने कम्पनीको सेयर चाहिँ एक किता बराबर 500 रुपियाँ थियो, हेर्नुहोस् है 500 रुपियाँ थियो। तपाईँले चाहिँ यसको 50%को अर्थात् 50,000 रुपियाँ बराबरको तपाईँ चाहिँ के गर्ने भयो भनेपछि तपाईँ चाहिँ यो किता उठाउनु भयो, 1, 10, 100, 1000, 10,000, 50,000 बराबरको तपाईँ चाहिँ के गर्ने भयो भनेपछि यो ए भन्ने कम्पनीको जसको चाहिँ सेयर कति छ त बजारमा भनेपछि 500 रुपियाँ प्रति किता छ, तपाईँले किन्ने हुनुभयो भनेपछि तपाईँले यो चाहिँ कति किता किन्नुभयो त त्यो भनेपछि तपाईँले 100 किता आउँछ तपाईँलाई, होइन? 100 किता किन्नुभयो। हेर्नुहोस् है, कुनै पनि कम्पनीको अर्थात् ए भन्ने कम्पनीको रुपियाँ कति थियो बजारमा? 500 रुपियाँ थियो। तपाईँले चाहिँ 50,000को त्यो किता किन्दाखेरि कति आउँदो रहेछ तपाईँलाई भनेपछि 100 किता आउँदो रहेछ, तपाईँले 100 किता उठाउनु भयो। हेर्नुहोस् है, 100 किता उठाउनु भयो। अब यो के भयो त भनेपछि घटेर कहाँ आइपुग्यो भनेपछि 400मा आइपुग्यो। हेर्नुहोस् है, ए भन्ने कम्पनीको सेयर तपाईँले किन्नुभएको थियो 500मा 100 किता, अब त्यो घटेर कहाँ आयो त यो भनेपछि घटेर अब 400मा आइपुग्यो। अब तपाईँले त एभरेज गर्नुपर्ने छ, तपाईँले के गर्नुहुन्छ त भनेपछि अब फेरि यो जुन तपाईँ अब यो तपाईँ जुन टोटली तपाईँ पुँजी 1 लाख थियो, 50,000को तपाईँ चाहिँ यो किनिहाल्नुभयो, चाहिँ 100 किता किनिहाल्नुभयो। अब बाँकी तपाईँसँग 50,000 छ। हेर्नुहोस् है, 50,000 पनि फेरि 50%को भनेको 25,000को तपाईँले अब के गर्नुभयो भनेपछि तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ यो उठाउने भयो। हेर्नुहोस् है, तपाईँ चाहिँ कति भनेपछि 1, 10, 100, 1000, 10, 25,000, 25,000को तपाईँ चाहिँ 400 रुपियाँमा तपाईँले फेरि पनि अर्को किता उठाउनु भयो। अब तपाईँले फेरि के गर्नुभयो भने तपाईँ चाहिँ 400 रुपियाँमा तपाईँले चाहिँ किन्नुपर्ने भयो, होइन? कति किन्नु तपाईँले 25,000 किन्नुभयो, लगभग लगभग तपाईँ चाहिँ 62 किता आउने भयो। हेर्नुहोस् है, ए कम्पनीको। फेरि घटेर के भयो त यो अब फेरि घटेर यो अब 300मा आइपुग्यो, धन घटे घटै छ, हेर्नुहोस् 300मा आइपुग्यो। हेर्नुहोस् है, तपाईँ चाहिँ एभरेजिङ गर्ने हो, तपाईँले त एभरेजिङ गर्दै हुनुहुन्छ भनेपछि अब तपाईँ चाहिँ यो बाँकी तपाईँको जुन 25,000 छ यसको पनि फेरि तपाईँ चाहिँ 300 रुपियाँ उठाइदिनु भयो। हेर्नुहोस् है, लगभग लगभग तपाईँको चाहिँ कति आउँछ भनेपछि 83 किता आइपुग्छ तपाईँलाई। हेर्नुहोस् है, यतिको। हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुहोस् है, तपाईँ के गर्दै हुनुहुन्छ, एभरेजिङ गर्दै हुनुहुन्छ है। तपाईँसँग 1 लाख रुपियाँ थियो, अनि 1 लाख रुपियाँमा तपाईँले के गर्नुभयो भनेपछि कुनै पनि कम्पनी अर्थात् ए भन्ने कम्पनीको सेयर चाहिँ बजारमा कति थियो भनेपछि 500 रुपियाँ चलिरहेको थियो। तपाईँले यो पुरै पुँजी 1 लाख रुपियाँ पुँजीको चाहिँ सेयर नकिनिकन तपाईँले चाहिँ 50%को अर्थात् 50,000को मात्रै सेयर किन्नुभयो, कति त भनेपछि 100 किता आयो।
अनि तपाईँले किनिसकेपछि त्यो के भयो भनेपछि घट्यो, 400मा आइपुग्यो त्यो कम्पनी। तपाईँले एभरेजिङ गर्न थाल्नुभयो। बाँकी जुन 50,000 थियो त्यसको पनि 25% अर्थात् 25,000ले तपाईँ चाहिँ 400 रुपियाँमा चाहिँ त्यो सेयर किन्न थाल्नुभयो। भनेपछि 400 रुपियाँमा त्यो सेयर किन्दा लगभग लगभग तपाईँ चाहिँ 62 किता आयो। अनि त्यो त अझै रोकिएन, हेर्नुहोस् घट्ने क्रम त अझै घटिरहेको छ, 300मा आइपुग्यो। अनि तपाईँसँग बाँकी पैसा छ अब 25,000 मात्रै, हेर्नुहोस् है। अनि यो 25,000को फेरि तपाईँले यो 300 किता उठाइदिनु भयो। अब तपाईँ 300 रुपियाँ उठा चाहिँ 300 रुपियाँमा चाहिँ जुन 300 रुपियाँमा जुन 25,000 किता उठाउँदा लगभग लगभग तपाईँसँग 83 किता आइपुग्यो। अब तपाईँसँग भएको पैसा के भयो? सकियो। हेर्नुहोस् है, सकियो नि होइन। अझै पनि यो त तल घट्न सक्छ। भनेपछि अब यो मानौ तपाईँ चाहिँ 200मा आइपुग्यो अथवा 100मै आइपुग्यो भने अब तपाईँसँग के हुँदैन भनेपछि तपाईँसँग पुँजी सकियो, तपाईँसँग पुँजी छैन। अब हेर्नुहोस्, तपाईँले अब ऋण खोजेर हाल्नुपर्ने हुन्छ कि भने तपाईँले अब किन्न पाउनुहुन्न, तपाईँसँग पुँजी के भयो? सकियो। हेर्नुहोस् है, जस्तै एक्जाम्पलको लागि तपाईँ चाहिँ नेपाल फाइनेन्स तपाईँ हामीले अस्ति देख्यौँ, कहाँ पुगेको थियो? झन्डै झन्डै 3000 का अराउन्ड पुगेको थियो। त्यो घट्दै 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 कहाँ आइपुग्यो भनेपछि अहिले भर्खर तपाईँ 600-700को रेन्जमा घुमिराखेको छ, तपाईँले देख्नु होला। हो भनेपछि यसरी घट्दै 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 आइसकेपछि अब तपाईँ चाहिँ अझ तल आयो भने तपाईँ किन्ने पैसा भयो त भएन नि। ल मानौ यति नै छोडिदिनुहोस्, ल मानौ तपाईँ चाहिँ यति नै भयो, ल मानौ तपाईँ चाहिँ यो यति नै भयो भने पनि अब तपाईँसँग कति किता हुने भयो त भनेपछि 3 2 5 होइन, 814को 4 हातमा 1 भनेपछि 245 किता तपाईँसँग सेयर हुने भयो होइन त। अब हेर्नुहोस् है, तपाईँ 245 किता सेयर हुने भइसकेपछि अब के हुन्छ त भनेपछि तपाईँको साउ कति हो भनेपछि 1 लाख रुपियाँ हो नि। हेर्नुहोस्, भनेपछि जो 245 किता तपाईँसँग सेयर हुने भएपछि तपाईँको साउ उठाउनको निम्ति भनेको जुन तपाईँको चाहिँ 1 लाख रुपियाँ छ, यो 1 लाख रुपियाँ उठाउनको निम्ति तपाईँले चाहिँ यो 245 किता अब कतिमा बेच्नुपर्ने हुन्छ त? हेर्नुहोस् है, एभरेजिङ भनेपछि लगभग लगभग तपाईँले चाहिँ 408 रुपियाँमा तपाईँले चाहिँ बेच्नुपर्ने हुन्छ। यो कति हो तपाईँ चाहिँ 1 लाख किता, 1 10 100 1000 10,000 लाख, 1 लाख रुपियाँ। ल 245 1 लाख भाग लाउँदा झन् झन् 408 रुपियाँ पर्न आउँछ। भनेपछि तपाईँले चाहिँ एक किता बराबर कति बेच्नु पर्ने भयो भनेपछि एक किता बराबर तपाईँले 408 रुपियाँमा बेच्दाखेरि बल्ल तपाईँको के हुन्छ भनेपछि साउ उठ्न आउँछ। हेर्नुहोस् है, बल्ल तपाईँ के हुनुभयो? साउ उठ्न आयो यहाँ 408 रुपियाँ बेच्दाखेरि। हुन त तपाईँ पहिलो त तपाईँ 500 मिल्नु भएको, त्यो एभरेजिङ भएर 408मा आइपुग्यो क्या। खास त पहिलो जुन तपाईँले पहिलोचोटि जुन 100 किता उठाउनु भएको थियो त्यो त तपाईँले चाहिँ 500 फेरि उठाउनु भएको हो नि त होइन। अन्त तपाईँ अब 500 पुग्नु परेन साउ उठाउनलाई, अब 408 मात्र बेच्दा नि के हुन्छ? साउ चाहिँ उठ्ने भयो है। कतिमा भनेपछि यो त तपाईँ चाहिँ 100, यो चाहिँ 245 किता 408मा बेच्दाखेरि पनि साउ 1 लाख रुपियाँ उठ्ने भयो। हेर्नुहोस् है, भनेपछि यसलाई हामी के भन्छौँ भनेपछि एभरेजिङ भन्छौँ है। जुन तपाईँले त तपाईँ चाहिँ 300 पनि किन्नुभयो नि त, 300मा पनि किन्नुभयो, 400मा पनि किन्नुभयो होइन, अनि 500मा पनि किन्नुभयो। भनेपछि अब तपाईँ चाहिँ यो 500 रुपियाँमै पुग्नु परेन, तपाईँ चाहिँ साउ उठ्नको निम्ति, किनकि 300मा तपाईँले उठ्नु भएको छ भने चाहिँ 408 रुपियाँ अराउन्डमा बेच्दाखेरि तपाईँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ साउ उठ्न आउँछ। यसलाई भन्छ एभरेजिङ है। 500 बेच्नु परेन, अब तपाईँ के हो? साउ उठ्यो। अब स्टप लस हेरौँ है त हामी। यसै गरी अब चाहिँ ठ्याक्कै यही नै हामी स्टप लस हेरौँ। अब स्टप लसमा चाहिँ हेर्दा के हुन्छ त भनेपछि के थियो त भनेपछि तपाईँसँग थियो कति त भनेपछि रु 1 लाख थियो, 1 10 100 1000 10,000 लाख 1 लाख थियो होइन। कम्पनी के त भनेपछि ए भन्ने कम्पनी नै हो। यसको प्राइस कति थियो त भनेपछि पर किता 500 रुपियाँ थियो, त्यो होइन त, रु 500 रुपियाँ थियो। हेर्नुहोस् है, अब तपाईँले के गर्नुभयो त्यसमा चाहिँ तपाईँले के गरिदिनु भयो भनेपछि यो टोटली 1 लाख रुपियाँको तपाईँ चाहिँ 500 दरले तपाईँ चाहिँ सेयर उठाइदिनु भयो। कति किता आयो त त्यो भनेपछि तपाईँ चाहिँ 5 दुना 10 भनेपछि होइन 200 किता। हेर्नुहोस् है, उसले त के गर्यो तपाईँ चाहिँ 200 किता सेयर किन्यो। हेर्नुहोस् है, 200 किता सेयर आयो। हेर्नुहोस् है, त्योमा त्यसले चाहिँ तपाईँले के जुन स्टप लसवाला छ यसले चाहिँ के गर्छ त ए भन्ने कम्पनीको 500 रुपियाँ थियो नि त होइन, एक किता बराबर भनेपछि 500 रुपियाँको टोटल सेयर किन्दा 200 किता के भयो उसले सेयर किन्यो। अब यो घटेर कहाँ आयो त भनेपछि स्टप लस उसले मानौ तपाईँको चाहिँ 450मा राखेको थियो। हेर्नुहोस् मानौ उसले कति राखेको थियो? 450मा राखेको थियो, 50 रुपियाँ तपाईँ चाहिँ स्टप लस राखेको थियो। हेर्नुहोस् 50 रुपियाँ होइन, त्यत्रो त राख्दैन, 10 रुपियाँ 20 रुपियाँ राख्ने हो र 50 रुपियाँ स्टप लस राख्यो भने 450 रुपियाँ इन्टु अब उसले तपाईँ चाहिँ यो 200 किता उसले के गर्नु बेचिदियो। यहाँ अब उसले के गर्नु शून्य गरा, उसले तपाईँ चाहिँ एभरेजिङ गरेर किनेन अर्को सेयर शून्य गरा भनेपछि अब हेर्नुहोस् है, अब 450 रुपियाँमा तपाईँले अब 200 किताब बेच्दाखेरि उसले कति कति 90,000 रुपियाँ हुनुभयो, 1 10 100 हजार 10,000 90,000 रुपियाँ उसँग के हो भनेपछि रुपियाँ हुने भयो। उसले 500मा किनेको सेयर घटेर 450 आइपुग्यो, स्टप लस हिट भयो। यतिमा उसले 200 किताब बेच्दाखेरि तपाईँ उसँग बाँकी रह्यो 90,000 किताब भनेको 1 लाखको सेयर 90,000 मात्र भएपछि 10,000 रुपियाँले के भयो भनेपछि घाटा भयो उसलाई, होइन? उसले जिरोमा गराइदियो। अब यो घटेर कहाँ आइपुग्यो यो भनेपछि अघि हाम्रो कहाँ आइपुग्यो भनेपछि 300मा आइपुगेको थियो नि यो, होइन? भनेपछि अब यसले यो चाहिँ के गर्दा भनेपछि यो 90,000को टोटली सेयर तपाईँ चाहिँ 300 रुपियाँमा किनिदियो। हेर्नुहोस् है, यो चाहिँ यो 90,000 रुपियाँको 300 किताबको 300 रुपियाँको दरले उसले सेयर किनिदियो। हेर्नुहोस्, अब लगभग लगभग उसले कति किता ल्याउँछ त यो यस्तो भयो भनेपछि तपाईँ चाहिँ 0 0 0 0 काट्दै तपाईँ चाहिँ 3 भनेपछि 3 3 9 भनेपछि 300 किता। हेर्नुहोस् है, उसँग अब 300 किता के भयो आइपुग्यो। हेर्नुहोस्, अब यो 300 किता भइसकेपछि हेर्नुहोस् है, अघि हाम्रो कति थियो? 245 किता थियो। अघि त जुन जुन एभरेजिङ गऱ्यौँ नि हामीले, एभरेजिङ गर्दा 245 किता मात्र भएको थियो नि हामीसँग, होइन? यो चाहिँ 300 रुपियाँ आउँदाखेरि, तर अहिले के भनेपछि 300 किता हुन आइपुगेको उसँग। हेर्नुहोस् होइन, अब 300 किता रुपियाँ 300 किता उसँग हुन आएपछि अब उसले के गर्छ त भनेपछि अब यो चाहिँ तपाईँको चाहिँ बढेर अब होइन मानव तपाईँको चाहिँ 400 पुग्यो। हेर्नुहोस्, अनि 400 पुग्यो, 400मै तपाईँ चाहिँ उसले 300 रुपियाँमा दरले 400 कि 400 पुग्यो, 400मा उसले 300 रुपियाँ बेचिदिने भने कति हुन्छ भने चाहिँ 0 1 2 3 4 1 2 3 4 4 3 12। हेर्नुहोस् है, 1 10 100 हजार 10,000 लाख भने 1,20,000। उसले त्यही किता हेर्नुहोस् है, त्यही सेयर अघि के थियो भने चाहिँ 408 रुपियाँ बेच्नु पर्ने थियो, साउ उठाउनको निम्ति यो 1 लाख रुपियाँ ल्याउनको निम्ति 408 रुपियाँ बेच्नु पर्ने थियो अघि चाहिँ। हेर्नुहोस् है, अनि के भयो त भने हेर्नुहोस् है, यहाँ अघि चाहिँ तपाईँसँग कति किता थियो भने 245 किता थियो अघि। उसले तपाईँ चाहिँ साउ मात्रै उठाउन पनि 1 लाख रुपियाँ उठाउन पनि उसले के गर्नु पर्थ्यो भनेपछि 408 रुपियाँ बेच्नु पर्थ्यो उसले एभरेजिङ गर्दाखेरि चाहिँ। अब अहिले चाहिँ के भयो त भनेपछि अहिले चाहिँ उसको तपाईँ हेर्नुहोस् है, अब यहाँ उसले तपाईँ चाहिँ यदि 400 रुपियाँ मात्रै बेच्यो भने 408 रुपियाँ बेच्नु पर्थ्यो उसले, यदि यसले चाहिँ 400 रुपियाँ मात्रै बेच्यो भने 1,20,000 20,000 उल्टो नाफा भयो। हेर्नुहोस् है, स्टप लस गर्दाखेरि भनेपछि साथीहरू यसरी हामीले चाहिँ स्टप लस र एभरेजिङमा हामीलाई चाहिँ के हुन्छ त भनेपछि एभरेजिङ भन्दा स्टप लस राम्रो हुन्छ। निष्कर्षमा मैले ए भने हामीलाई चाहिँ एभरेजिङ भन्दा स्टप लस गर्नुपर्ने हुन्छ। स्टप लस गरेपछि के हुन्छ भने तपाईँ चाहिँ जति जति जहाँसम्म घट्दै घट्दै आउँछ हामीले किन्न पाउँछौँ नि त, त्यो पैसा पैसा त हामीसँग हुन्छ नि त। मैले अघि नै भने नेपाल फाइनेन्स अराउन्ड 3000 पुगेको थियो, हामीले तपाईँले 2500मै स्टप अथवा 2000मै स्टप लस राखेको छौँ भने पनि अनि आज 600-700मा किन्न पाइने नि त थियो त त्यही पैसाले। ए आज 600-700मा किन्न खोज्नुभयो तपाईँले भनेपछि ऋण खोज्नुपर्ने हुन्छ नि तपाईँले त, यता एभरेजिङ गर्थ्यो त होइन। भनेपछि हामीले चाहिँ के हुन्छ त भनेपछि एभरेजिङ भन्दा स्टप लस चाहिँ के हुन्छ भनेपछि राम्रो हुन्छ भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, हाम्रो यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु नभुल्नुहोला भने आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।